भन्दाखेरि दाइ, अब हामी ग्रुपमा काम गरिरहेछौँ, एउटा एज अ देव सेना हामीले काम गरिरहेछौँ होइन। सबैजनाले चाहिँ त्यसरी नै सँगै एक ढिक्का भएर हामी एज अ स्ट्रङ्गेस्ट टिम अगाडि बढिरहेछौँ, त्यसरी नै बढ्नु पर्यो। र हजुरको कुरा के छ भन्दाखेरि चाहिँ कसैलाई साथीहरू चाहिँ एक्टिभ ट्रेडर हुनुहुन्छ भने चाहिँ आफ्नो कुरा चाहिँ आफूभित्रै राख्नु पर्यो। यो चाहिँ पब्लिक फर्ममा आएर, सेन्सिटिभ एरियामा आएर, कतै पनि गएर चाहिँ हल्ला गर्ने काम होइन। हजुरले 2 रुपियाँ कमाउनु भयो भन्दैमा चाहिँ गाउँभरि हल्ला गर्ने र 2 रुपियाँ लस भयो भन्दैमा फेरि गाउँभरि गएर हल्ला गर्ने चाहिँ होइन। आफ्नो कुरा आफैसँग राखौँ भन्ने एउटा टपिकमा कुरा भइरहेको थियो दाइ।
सही हो, सही।
किनभने हामी त एज अ टिममा बसेर काम गरिरहेछौँ नि त दाइ यहाँ त, होइन र दाइ?
हजुर, पक्कै।
त्यही कुरा भइरहेको छ दाइ अब।
दाइ जय सियाराम।
जय सियाराम हजुर, जय सियाराम।
अब यस्तो भएछ क्या दाइ, अब तपाईँ हामी अब दाइले एउटा कुरा भनिराख्नु भएको हुन्छ कहिलेकाहीँ होइन, जस्तै अब अस्ति मैले चाहिँ सिन्धुमा पनि केही समयको लागि स्टप लस गरेर यता अब हामीले एसएफएटिबिएल किन्यौँ होइन। अब केही समयको लागि हामीले यो स्ट्राटेजी
त्यो माथि मलाई कसले झार्छ हजुरले हेर्छु र एकचोटि।
अपनाउँ भनेर चाहिँ भन्दाखेरि मैले त्यही अनुसारले गरेँ होइन। अब तर यहाँ साथीहरूलाई के रहेछ भनेदेखि अब मैले दाइलाई सोध्छु, अब सबै साथीहरूले मैले भनेकै बमोजिम गर्नुपर्ने, मैले गरे अनुसार उहाँले मात्रै पैसा कमाउने, अरूले चाहिँ पैसा कमाउनु नहुने भने जस्तो गर्नुहुँदो रहेछ। त्यो उहाँहरूको स्ट्राटेजी होला दाइ होइन। म चाहिँ अब दाइसँग तपाईँको चाहिँ दाइले जे भन्नुहुन्छ मैले हरेक पटक दाइको एउटा चाहिँ सजेसनलाई आफ्नो उयसमा राखेर गर्ने गरेको छु होइन। उहाँहरूले पैसा कमाउनुहुन्छ, कम पैसा कमाउनुहुन्न मलाई थाहा भएन होइन। र अब जस्तै अब कुनै पनि समयमा अब हरेक कुराहरू देखिन्छ, दाइले भनिराख्नै भएको हुन्छ, तर त्यहाँ त्यो कुरालाई चाहिँ साथीहरूले चाहिँ एउटा रिस्कको रूपमा यो डनले चाहिँ यसो भन्ने त्यसो भन्ने त्यस्ता कुरा, जस्तै दाइ पनि जानुहुन्छ कहिलेकाहीँ राधीमा जानुहुन्छ, कहिले एसएफसिएलमा जानुहुन्छ, अब म पनि कहिलेकाहीँ थोरै पैसा लिएर कुनैतिर गएँ होला, त्यो त आपत्ति कुरा भएन नि त दाइ होइन। त्यसमा कसैले यदि आपत्ति मान्नुहुन्छ भने त त्यो त तपाईँहरूको समस्याको कुरा हो होइन। तर हामी जब अल्ट्रा लो क्याप डेभलपमेन्टमा छौँ, हामी छँदैछौँ नि, यहाँ त हाम्रो मेन त छँदैछ नि। र मैले के भन्ने गर्छु भने साथीहरूलाई आफ्नो हिसाबले गर्नुहोस्, हामीले कहिले पनि भन्दैनौँ कि हाम्रो कुराले चाहिँ किन्नुहोस् बेच्नुहोस्, पक्का पनि भन्दैनौँ दाइ होइन। अब हजुरले पनि भन्नुहुन्छ र हामी सबैले भन्छौँ। र अब यहाँ हामीले चाहिँ कस्तो भने दाइले हामीलाई कुनै पनि हामी त्यो चाहे तपाईँको चाहिँ बेच्न पनि सक्छौँ र चाहे किन्न पनि सक्छौँ।
हो, त्यही भन्दैछु त डन, मैले हजुरलाई जे पनि गर्न सक्छौँ तर आफ्नो काम आफूले गरौँ।
दाइ, शशाङ्क भाइ, म भन्दैछु उहाँलाई, डनजीलाई भन्छु, जस्तै ठिक छ, okay, it's okay, you are
मेरो नेट अलिकति गएछ दाइ होइन।
यो ठुलो अपराध हो पहिलो कुरो। दोस्रो कुरो भनेको तपाईँ जुनसुकै स्क्रिप्टमा कमाउनु छिर्नुहोस्, तपाईँले आफ्नो लेभलमा गर्नुहोस्, सबैले प्रफिट बुक गरेको छ, सबैले कमाएको छ, सबैले ठाउँमा बेचेको छ, ठाउँमा किनेको छ भने यहाँनिर आएर यो प्लेटफर्मलाई युज गरेर चाहिँ बोल्न पाइएन नि त। जस्तो तपाईँ कुनै एउटा स्क्रिप्ट किन्नुहुन्छ अनि त्यसको विषयमा आएर यहाँ दाइलाई जबरजस्ती सोध्नुहुन्छ, तलको साथीहरूले त्यो कुरालाई बुझ्नुहुन्छ र उहाँहरू उहाँ छिर्दिनुहुन्छ, उहाँहरू उहाँ फस्न सक्ने सम्भावनाहरू बढी हुन्छ। यो प्लेटफर्म भनेको के को लागि बनाएको र तपाईँ कुन धरातलमा हुन्छ, कहाँ बसेर उभिरहनु भएको छ र यत्रो फलोवर्स भनेको मिस्टर डनलाई पछाएर र मिस्टर अधिकारीलाई पछाएर आएको होइन, मिस्टर दिपेन्द्र अग्रवाललाई र उहाँले गरेको कार्यहरूलाई चाहिँ पछाएर आएको मान्छे हो। र तपाईँले म यो आज यसमा छु यसो छ भनेर तपाईँले चाहिँ अलिकति हिङ्स दिएको तरिकाले मान्छेलाई जबरजस्ती बोल्न लाएर अलिकति गरे जस्तो चाहिँ देखिएको हुनाले मात्रै त्यो कुरो चाहिँ मलाई लाग्या हो। त्यो कुरो लागेको कुरा मैले गरेँ हो दाइ। अब हजुरलाई कस्तो लाग्छ कुरो, डनजीले भनेको कुराहरू पनि हजुरले स्पष्ट पारिदिनु पर्यो।
धन्यवाद साथीहरू। अब म 2 मिनट बोल्छु है। साथीहरूले को जुन विषय छ है, त्यसमा मैले एउटा कुरा अस्ति पनि कुरा राखेको थिएँ। सायद डनजीले कुनै फाइनेन्सको बारेमा कुरा गर्नुभएको थियो, अनि मैले भने होइन, हामी यहाँ 5वटा स्क्रिप्ट बाहेकको कुरा गर्दिनौँ होइन। मैले एउटा कुरा के भन्न चाहेँ भने यो प्लेटफर्ममा पक्कै पनि थुप्रैजनाहरूले ट्रेडिङ गर्छन्। हामीले जति होल्ड भने पनि उनीहरूले बुझ्दैनन्। तपाईँको 40-50% मान्छे यहाँ जो छौँ हामी होइन, तिनीहरूले सिद्धान्तलाई समातेर तपाईँको ट्रेडिङ नगरेर बसेका छन् होइन। तर 40-50% मान्छेहरूलाई जति सम्झाए पनि उनीहरूले ट्रेडिङ गर्छन्। सो ट्रेडिङ गरिरहेछन् भने ठिक छ, वेल एन्ड फाइन, केही त्यसमा आपत्ति चाहिँ छैन। तर साँच्चीकै के हुन्छ भने मान्नुहोस् मैले आएर यहाँ बोलेँ भने कि मैले कुनै स्क्रिप्ट बेचेँ, हाम्रो डेभलपमेन्ट ब्याङ्कको भने मान्छेहरूलाई अलिकति अप्ठ्यारो हुन्छ त्यहाँ, होइन? सो के हुन्छ, मनोबल झर्छ। नत्र म एउटा कुरा भन्छु, अस्ति 1100मा लिन तथाड मसाड गरेका साथीहरूले हिजो मतलब थर्सडे 1100मै पाउँदाखेरि एसएपिडिबिएल तसाड मसाड गरेर फाल्न किन जरुरी थियो? कतै न कतै के भएको छ भने थुप्रै प्लेटफर्महरूलाई मान्छेहरूले मिसयुज गरेछ, मिसइन्फर्मेसन फैलाएका छन्। मान्छेहरूले के भनेका छन् भने यो दिपेन्द्रले बेचिसक्यो 1.5 लाख किता, त्यो दिन हामीले रेट रोक्नको चक्करमा हाम्रो गएको थियो, पक्कै पनि गएको थियो, त्यसमा कुनै डाउट छैन, त्यो त स्पष्ट देखिन्छ नि त्यहाँ, होइन? तर हामीले त्यही दिन तपाईँको 60-70 हजार किता खाएर तपाईँको 1122 पनि पुर्याएको थियो। र हामीले अर्को दिन पनि हामीसँग 1 लाख किता खाने क्यापेसिटी थियो, तर त्यो क्यापेसिटीलाई नै ह्याम्पर पार्ने गरी सेल आयो। सेल आउँदाखेरि मार्केट लाइभ चल्दाखेरि पनि कतिले के भन्यो भने दिपेन्द्रले सप्तकोशी सबै बेचिदियो अनि फाइनेन्स किनेछ, जबकि त्यो सत्य थिएन। र त्यसै बेला मार्केट पछि त सबैले हेरे नि, मैले कुनै फाइनेन्स 10 किता पनि किनेको छुइनँ। र तपाईँको हामी त्यो दिन पनि 33,000 किता किनेकै थियौँ हामीले तपाईँको सप्तकोशी। अर्को कुरा साथीहरूलाई मैले एउटा कुरा अझै निवेदन गरेको थिएँ कि सप्तकोशीमा मेरो साथीहरू पनि छन्, म एक्लै छुइनँ। के 72बाट तपाईँहरूले 10-20 हजार किता पनि सेल देख्नु भएको छ? देख्नु भएको छ? तपाईँहरू सेयर होल्डर लिस्ट निकाल्नुहोस् नि, सप्तकोशीमा कति होल्डिङ छ मेरो। तर पनि कसैलाई डुब्नु छ, सेलिङ गर्नु छ, होइन, आफ्नो पैसामा आगो लगाउनु छ, त्यसमा हामीले के भन्न सक्छौँ र? हामीले के भन्न सक्दैनौँ त्यसमा। सो यो कुरालाई एकदम राम्ररी हामी के बुझ्नु पर्यो भने यो अब सेन्सिटिभ प्लेटफर्म छ, जतिजना बढिरहेछन् त्यति हामी सेन्सिटिभ हुनुपर्छ। मजाक गरेको बेला एउटा भिन्नै हुन्छ, त्यो बुझ्छन् साथीहरूले, मजाक गरेर आउँछ। तर जसरी अहिले हामी सिरियसली कुरा गरिरहेछौँ, हामीले बुझ्नु पर्यो कि साथीहरूको मनोविज्ञानमा कस्तो असर पार्छ हाम्रो एउटा स्टेटमेन्टले। हामी जिम्मेवार हुनु पर्यो। र हामी यदि यो प्लेटफर्मका साथीहरू छौँ भने हरेक प्लेटफर्ममा चार्नु भएन। यसलाई कसैले नेगेटिभ नलिउँ है साथीहरू, मैले मेरो मनको कुरा बोलिरहेको छु। तपाईँहरूलाई यहाँ देखाउँछु कतिवटा इन्टरभ्यूको लागि मलाई, म नाम चाहिँ त्यो गरिदिन्छु होइन, तपाईँहरूलाई देखाउँछु कि कतिवटा म इन्टरभ्यूमा जान्न अझ म, किनभने इन्टरभ्यूभन्दा मलाई यही प्लेटफर्म राम्रो लाग्छ, किनभने यहाँ डाइरेक्ट संवाद भइरहेछ, दुईटा पार्टी बिच थर्ड पार्टी छैन होइन। यो कुरा बुझ्नु पर्यो होइन। हजुरहरूले तपाईँहरूको साथीहरूसँग सोध्नु होला कि म इन्टरभ्यू दिनको लागि सबैभन्दा रिलेक्टेन्ट मान्छे छु। मलाई यस्तो लाग्छ इन्टरभ्यू नदिँदा सबैभन्दा, किनभने उनीहरूलाई जे गर्नु छ त्यही गर्छन् होइन। घरि हामीले एउटा स्टेटमेन्ट दियौँ त्यसलाई नराम्रो बनाउँछन्, घरि राम्रो बनाउँछन् होइन। यो हेर्नुहोस् के लेखेको छ, पढ्नु एकछिन है। के लेखेको छ, सटरडे 11 to 12 PM lock गरौँ दाजु, रिप्लाई छ मेरो?
छैन दाइ।
होइन?
हो।
सो हजुरहरूले के बुझ्नु पर्यो भने म यहाँ त म साँच्चैकै यो प्लेटफर्मलाई तिनीहरूको लागि डेडिकेट गर्न चाहन्छु जो साथीहरू अलिकति कमजोर छन्। अब ट्रेडिङमा कमाएको व्यक्ति त खोज्न एकदमै गाह्रो हुन्छ साथीहरू, खोज्न एकदमै गाह्रो हुन्छ। तपाईँहरूले अहिले गएर ल ठिक छ, हामी त अहिले आयौँ यसमा टिकटकमा कुनै प्लेटफर्मबाट रबिनजी गुड न्युज त 5000 हाम्रो लाइभमा पुग्यो भने बोलौँला, नत्र बोल्दिनँ, त्यो मैले भनिसकेको छु, त्यसमा हामीले डिस्कसन गर्नु परेन। यदि 5000 यो पुग्छ भने भनौँला, नत्र भन्ने सधैँ मेरो बानी के छ भने आफ्नो आफ्नो स्ट्यान्डर्डहरू हाई गर्दै जाने हो कि है। सो त्यसपछि बताउँला।
दाइ, हामीलाई आधी घन्टा टाइम दिनु न त, हामी ट्राई गर्छौँ।
त्यो ट्राई पनि यहाँ गफ पनि गर्दै गरौँ, केही फरक पर्दैन होइन।
हामी सबैजना लागेर।
सो
एकचोटि सबले सेयर गर्दै गरौँ नि त, हामी यत्रोजनाले हेरेको छौँ, एकचोटि सेयर गरिदिउँ त ल प्लिज।
होइन होइन, दाईको कुरा भन्दै हुनुहुन्छ उहाँलाई भन्नु है, पहिला उहाँको कुरा सुनौँ।
सबैजना सेयरिङ गरिदिउँ होइन। दाइले गुड न्युज दिन्छु पनि भन्नुभएको छ। अनि त्यसपछि मार्केट पनि अब पोजिटिभ देखिरहेको छ। साथीहरूले अब प्यानिक हुने सिचुएसन अहिले मैले चाहिँ देखिरहेको छुइनँ होइन। अब 46%।
ल सबले ट्राई गर्ने भनेर एकचोटि सेयर गरिदिउँ है सबले, एकचोटि सबले ग्रुपमा सेयर गरिदिउँ है।
ल सबैजना एकचोटि सेयरिङ।
यो मात्र सेयर होइन, ठुलो ठुलो प्लेटफर्महरूमा सेयर गरौँ, जुनमा सेयरको डिस्कसन प्लेटफर्महरूमा यदि सेयर गऱ्यौँ भने त्यसले चाहिँ हेल्प गर्छ।
Let's break a record है साथी हो, आधी घन्टा।
अर्को कुरा म के भन्दैछु भने, त्यसैले म साथीहरू कोही पनि हुनुहुन्छ, हामी शशाङ्क बाबु भयो, प्रभातजी, एडजी, हाम्रो अजयजी, डनजी, झवेन्द्रजी होइन, हजुरहरूलाई मान्छेहरूले अझै नजिकबाट निहाल्छन्। अरू मान्छे कहाँ गएर के बोल्छन् त्यससँग कुनै सरोकार छैन, तर हजुरहरूले कहाँ गएर के बोल्दै हुनुहुन्छ त्यो धेरै नजिकबाट हेर्छन् कि कति तपाईँहरूले ध्यान दिनुभएको छ।
हो दाई, हो एकदम।
यो कुरालाई ध्यान दिउँ। तपाईँको यहाँबाट एउटा कुरा भनौँ, म भनौँ न, आज यहाँ जतिजना साथी छन् तिनीहरूको 50% भन्दा बढी फलोवर त यही प्लेटफर्मको हो नि, हो कि होइन?
99.99% छ दाइ मेरो त।
सही हो दाइ,
मेरो त 90% बढ्यो।
मेरो त 90% हो दाइ, मेरो त 90% हो,
100% हौ दाइ, 100% हो, 100%।
होइन?
90% हो।
अब मान्नुहोस् कसैले अर्को लाइभ चलायो, मान्नुहोस् एडजीकै कुरा गरौँ, अहिले गएर अर्को लाइभ चलाउनुहुन्छ र भन्नुहुन्छ एसएपिडिबिएल सेल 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 भने कि म उहाँलाई यो प्लेटफर्म युज गर्न दिउँ अर्को दिन?
नो चान्स दाइ, चान्सै छैन।
त्यो पनि हालत।
त्यसको त नो चान्स।
यो कुरा बुझ्नु पर्यो। तपाईँले अर्को प्लेटफर्मबाट ल्याएको यदि तपाईँको भ्युअर भएको भए, तपाईँले त्यो गरेको भए त ठिकै छ होइन। आज एउटा कुरा भनौँ, यस्तो कमाइको भाँडो मैले हेरेको छु 10-20 दिनमा बिग्रिन्छ। आज तपाईँको 150-200 जना भ्यू गर्ने मान्छे छन् भन्दैमा तपाईँले एसएपिडिएल सेल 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 जुन तपाईँले गर्नुभएको छ, तपाईँले भन्नाले जो व्यक्तिले चित्त दुखिया छ मेरो होइन, किनभने यो ठिक होइन होइन। र म बताउँछु, जति छिटो यसरी आउँछन् नि मान्छेहरू, over a period of time देखेको छु मैले, ठुला ठुला खेलाडीहरूलाई पनि देखेको छु, ठुला ठुला मान्छेलाई देखेको छु, ठुला ट्रेडरहरूलाई नाम गनाउन सक्छु, कसैको नाम नलिउँ मात्र, तिनीहरूको पछाडि आज 10 जना मान्छे नभएको पनि देख्छौँ। यो किन हो? किनभने एउटा त उहाँहरू स्टिक गर्नुहुन्न आफ्नो कुरामा। ठिक छ, हाम्रो 100% कुरा सही हुँदैन, तर 70% त हुन्छ। त्यही भनेको नि, 10मा 7वटा स्क्रिप्टमा कमाउनुहुन्छ, 3वटामा कमाउनुहुन्न होइन। सो यो कुरा चाहिँ अलिकति बुझ्नु पर्यो है साथीहरू। यो प्लेटफर्मलाई म मिसयुज गर्न दिन्न। हजुरहरूले राम्रो मान्नुहोस्, हजुरहरूले नराम्रो मान्नुहोस्, हजुरहरू जोसुकै होस्, गएर अर्को ठाउँबाट 4 दिन दाइ दाइ गर्ने, पाँचौँ दिनदेखि ए टोपीबाज छ, ए ठगेन्द्र छ, ए होइन बेकुफ बनाउँछ। It doesn't make any difference in my life. यदि त्यस्तो भएको भए यहाँ यति मान्छे हुँदैन थियो, उनीहरूकोमा 50, 100, 200 भन्दा बढी मान्छेले हेर्दिनँ।
त्यसो भए त यो 1500 मान्छे जो छन् अहिले, यिनीहरू त बेकुफ होलान् नि, यहाँ आएर कुरा सुनिरहेछ, मूर्खहरू छन्, आफ्नो पैसा गुमाउनेहरू छन् जो यहाँ 1500 मान्छे आएका छन्। सो यो कुरा अलिकति बुझौँ है साथीहरू। म स्पष्ट गरिदिन्छु फेरि, जो साथीहरू यो प्लेटफर्ममा आउनुहुन्छ उहाँहरूले 4वटा अल्ट्रा लो क्याप र एउटा जोशी, त्यति हो हैन?
दाइ यसमा एउटा कुरा मैले भने है दाजु।
एकछिन है सर, एकछिन है। एक्सप्लोर वाइजले लेख्नु भएको छ I am here for entertainment है, म ब्लक गर्दैछु। We are not here for entertainment buddy, we are not here for entertainment है। Go and get out of here है, बुझ्नुहुन्छ अङ्ग्रेजीमा? म इन्टरटेनमेन्टको लागि यहाँ छुइनँ, तपाईँ हुनुहुन्छ, तपाईँ अर्को ठाउँ गर्नुहोस्, पालेकोमा जानुहोस्, सालेकोमा जानुहोस्, जसको जानु छ जानुहोस्, म ब्लक गरिदिन्छु, मलाई मतलब छैन, मलाई थाहा छ म के गरेर आएको छु, मलाई कहाँबाट गर्नु छ मलाई थाहा छ। त्यसैले यो नसोच्नु होला मात्र गाली गलौज गर्ने, यस्ता मूर्ख लन्ठेहरूलाई पनि ब्लक गर्नुपर्छ। ल सरी है जवेन्द्रजी, कन्टिन्यू गर्नु।
होइन दाजु, केही छैन। अब यस्तो हो कि जस्तो अब यहाँ एक दुईजना हाम्रो साथीहरू हुनुहुन्छ होइन दाजु, मैले नाम भन्दैन, अब उहाँ पनि देव परिवारकै हो, साथी हो। मलाई कस्तो लाग्छ भने जस्तो उहाँले जब तपाईँ एउटा पक्ष हुनुभयो, हामी चाहिँ अब रिटेलर एउटा दोस्रो पक्ष भइयो दाजु। अब यहाँ यस्तो साथी हुनुहुन्छ कि दोस्रो पक्षलाई को लागि मात्रै कुरा राख्ने, दोस्रो पक्षको हितको लागि मात्रै कुरा राख्ने गर्नुहुन्छ कि, जबकि अब हामी यो यहाँ जतिजना साथी छौँ कि तपाईँहरूले बोल्दा अलिकति पनि असर गर्छ है मलाई भन्ने जुन साथी छौँ दाजु यहाँ हामी, उहाँले चाहिँ अब हामी त मेडिएटरको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ क्या मलाई दाजु।
डेफिनेटली
तपाईँको पक्ष पनि र हाम्रो पक्षको बिचको कुरा हामीले गर्ने हो यहाँ। अब यहाँ बाहेक बाहिर जुन साथीहरू हुनुहुन्छ उहाँले रिटेलरको पक्षमा गर्नुहुन्छ, तपाईँले अब अपरेटरको हिसाबले सोच्नुहुन्छ दाजु। तर हामी यहाँ जो रेगुलर लाइभमा आउँछौँ हाम्रो कुरा अलिकति सुन्छन्, जसले चाहिँ दिपेन्द्रको लाइभमा जतिजनाको नाम लिनुभयो तपाईँले अघि, तर हामी यतिजनाले त मेडिएटरको भूमिका खेल्ने हो, बिचको कुरा गर्ने हो, तपाईँको र हाम्रोलाई सन्तुलन मिलाएर कुरा गर्ने हो, मलाई त्यस्तो लाग्छ क्या दाजु। त्यही भएर अब त्यो रिटेलरको पक्षबाट नसोचौँ, अपरेटरको पक्षबाट पनि हामीले बोल्न हुन्न, हामीले सेल गर भनेर भन्नै हुन्न भनेर मैले दाजु 2-3 महिनाबाट मैले भनेको भनेको छु। कोही पनि हामीले सेल गर सेल गर भनेर भन्ने होइन, हामीले कि बाई गर बाई गर गर पनि नभन्ने, हामीले चाहिँ स्क्रिप्ट हाम्रो देव परिवारको स्क्रिप्ट राम्रो छ, तपाईँकोले होल्ड गर्नु होल्ड गर्नु किन्नु होल्ड गर्नु, यति हामीले चाहिँ गर्ने हो दाइ। अब अरू कुरा बेचेर कसले चाहिँ नाफा खान्छ खान्न, आफूले व्यक्तिगत रूपमा के गरिएछ हामीले त्यो चाहिँ आफूसँग ट्रेड गर्ने मान्छेले आफूसँग राख्दाखेरि चाहिँ बेटर हुन्छ दाजु।
हो, एकदम ठिक कुरा भन्नुभयो दाइ। मैले एउटा कुरा थपेँ दाइ, म यहाँ दिनभरि हजुरले पहिला एउटा कुनै स्क्रिप्ट एबिसी स्क्रिप्ट भन्नुहुन्छ, ल अब यो महिना हामीले यसमा हेर्ने रमाइलो लाइक सबैजना मिलेर ट्रेड गर्ने भन्नुहुन्छ। म दिनभरि बसेर दाइ यो कुरामा यति चिच्याउँछु यति चिच्याउँछु, दिनभरि घाँटी बस्ने तरिकाले हामीलाई एउटा टिम फर्म गर्छौँ, बिल्ड गर्छौँ, सबैजना सँगै जाउँ भन्छौँ। र दाइ दुई चारजना मान्छेले चाहिँ हाम्रै टिममा भन्नुहोस् न, हामीले भन्छौँ नि बाहिर बाहिर 10वटा लाइभमा दौडिएर गएर चाहिँ हाहा मैले चाहिँ अस्ति हजुरले भन्ने बेला किन्ने र हजुरले जब बेच भन्नुभएको छैन त्योभन्दा अगाडि नै बेचेर अब जो चाहिँ 200 रुपियाँमा 50 रुपियाँमा बेच्छ बाहिर गएर हाहा मैले त बेचेँ भन्ने, त्यो त दही चिउरे भयो नि दाइ, होइन र दाइ? हो, यस्तो मान्छेलाई दाइ म अब ब्लक गरिदिन्छु, म मोडरेटर पनि छु दाइ, म चाहिँ यस्तो कुरा सहँदिनँ, म ब्लक गरिदिन्छु दाइ। एकचोटिलाई मैले सबैलाई चान्स दिन्छु, अझै पनि कोही साथीहरू त्यस्तो हुनुहुन्छ भने एकचोटि विचार गर्नु होला के बोल्दैछु, कहाँ गएर बोल्दैछु र के बोल्दैछु, कसले चलाएको स्क्रिप्ट बोल्दैछु। त्यस्तो मान्छे मैले अब हाम्रो लाइभमा देख्यो भने मैले सिधै ब्लक गरिदिन्छु, मैले कसैलाई पनि सोध्दिनँ है साथीहरू। ल प्रश्न राख्दै जाउँ साथीहरू, राखौँ माथि कसैको प्रश्न छ? एडजी।
मैले अलिकति एड गरेँ। अब।